हेलो सम्पूर्णमा नमस्कार। आज चाहिँ मैले एउटा बनाउँदै गरेको बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु, जुन चाहिँ मुलपानी चोकदेखि 1.5 देखि 2 किलोमिटरमा मिलन चोक भन्ने ठाउँतिर रहेको छ है। यो घरको लोकेसन चाहिँ मुलपानी ठाउँको जानकारीको लागि चाहिँ विस्तृत रूपमा मैले पहिलाको भिडियोमा बताइसकेको छु हैन। त्यो भिडियो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, माथि आई बटनमा पनि मैले हालिदिएको होला। त्यहाँ गएर तपाईले सम्पूर्ण जानकारी चाहिँ मुलपानी कहाँ पर्छ र कहाँनिर छ भन्ने सम्पूर्ण जानकारी चाहिँ मैले त्यस भिडियोमा बताइसकेको छु। त्यसकारणले म यो भिडियोमा चाहिँ बताउँदैन है, तपाईहरुलाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब तपाईलाई अर्को जानकारी चाहिँ म यो म्यापद्वारा पनि तपाईहरुलाई म जानकारी गराउने छु है, कहाँनिर छ भन्ने कुरा। अब यो म्यापमा देख्न सक्नुहुन्छ है, यो हो तपाईको मुलपानी पिपल बोट है। यो भयो तपाईको पेप्सी कोला जाने बाटो, यतापट्टि भक्तपुर जाने बाटो भयो, यतापट्टि तपाईको यो ब्रह्माखेल जाने बाटो भयो। यो चाहिँ भयो हाम्रो लोकेसन जाने बाटो, मिलन चोक, बाबा चोक, बौद्ध जोरपाटी जाने बाटो। अब यहाँबाट चाहिँ हामी यसरी यो बाटो हुँदै सर गयौँ भने देख्न सक्नुहुन्छ है, यो बाटो हुँदै जाने हो हामी खासमा चाहिँ यो बाटो हुँदै जान्छौँ। अब यहाँनिर आइपुगेपछि के छ भने यो बाटो चाहिँ तपाईँको सिधै cricket ground, international cricket ground तिर जान्छ, बौद्ध जोरपाटी हुँदै जाने बाटो यो भयो हैन। अब तर हामी लोकेसनतर्फ जान चाहिँ यो बाटो हुँदै जानुपर्छ हैन। अब यो बाटो हुँदै हामी लोकेसनतर्फ जानलाई यसलाई भनिन्छ, यो चोकलाई चाहिँ भनिन्छ बाबा चोक भनिन्छ हैन। अब यहाँबाट हामी यो सरासरी यो पिच बाटो हुँदै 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 जान्छौँ हैन। अब यो पिच बाटो हुँदै हामी यो मिलन चोक भन्ने हो, यसलाई भनिन्छ मिलन चोक हैन। अब यताबाट तपाईँको मुलपानी चौर हैन, ब्रह्माखेल, चाँगु नारायण जाने बाटो यतापट्टि भयो। अब हामी चाहिँ लोकेसनतर्फ जान चाहिँ यतापट्टि माथितिर लाग्नुपर्छ हैन। यहाँबाट हामी जान्छौँ, यो बाटो हुँदै जान्छौँ हैन। यो बाटो हुँदै चाहिँ हामी यो पिपल बोटमा पुग्छौँ क्या। यहाँ एउटा पिपल बोट छ हैन। यो पिपल बोटबाट हामी यता राइटतिर लाग्छौँ अनि यो राइटमा हुँदै हामी चाहिँ यताबाट यसरी जान्छौँ हैन। यसरी लाग्छौँ हामी। त्यो घर चाहिँ तपाईँको यो एरियामा छ ठ्याक्कै, यो एरियामा छ ठ्याक्कै, यहाँनिर बनाइरहेको छ त्यो घर चाहिँ। म तपाईँलाई भिडियोमा बताउँछु है त, भिडियोमा तपाईँलाई राम्ररी क्लियर रूपमा चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ यो म्यापको थ्रुबाट चाहिँ देखाएको तपाईँलाई। जुन यो पिपल बोट भयो, यो पिपल बोट भएर यो बाटो हुँदै हामी यताबाट मोडिएर हैन, यहाँबाट आएर ठ्याक्कै यहाँनिर चाहिँ हाम्रो यो ठाउँमा चाहिँ तपाईँको त्यो बनिरहेको घर यहाँनिर छ। अब अरू कुरा चाहिँ म तपाईँलाई लोकेसनमा बताउँछु है त। अब अघि म्यापमा देखाए अनुसार चाहिँ हामी बाबा चोक हुँदै यता मिलन चोक जाने बाटोतिर लागिसकेको छौँ है। यो अघिको पिच रोड भइहाल्यो, यो पिचै पिच छ बाटो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। मिलन चोकको त्यहीँ नजिकै छ। हामी चाहिँ यो बाबा चोक हुँदै माथि त्यो मुलपानी मनोहरा नगर अस्पताल नगइकन यतापट्टिबाट चाहिँ आइपुग्यौँ हामी है। यो रह्यो तपाईँको मिलन चोक है। अब यतापट्टि अघि मैले भनेको थिएँ मुलपानी चौर, ब्रह्माखेल निक्लिने बाटो, हामी त्यता नगएर हामी चाहिँ यता लेफ्टतिर लाग्छौँ हैन। अब यहाँबाट एउटा पिपल बोट भनेको थिएँ नि मैले, त्यो पिपल बोट त्यहीँ माथि छ, त्यहाँबाट हामी भित्र छिर्नुपर्छ है। धेरै टाढा छैन, मिलन चोकबाट नजिकै छ, खासै धेरै टाढा पनि छैन। त्यो म्यापमा मैले सबै जानकारी गराएँ, त्यही पनि तपाईँलाई यो भिडियो चाहिँ कहाँबाट जाने भन्ने कुरा चाहिँ तपाईँलाई मैले देखाउनको लागि यो भिडियो चाहिँ प्रस्तुत गरेको छु हैन। हौ त्यो देख्न सक्नुहुन्छ त्यो पिपल बोट, त्यहाँबाट हामी राइटतिर लाग्छौँ हैन। मैले अघि म्यापमा पनि जानकारी गराइसकेको छु। अब यहाँबाट चाहिँ हामी छिर्छौँ। अब यो सिधा बाटो चाहिँ तपाईँको उता जोरपाटी निक्लिने बाटो हो हैन, यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँबाट पनि फेरि हामी राइट टर्न लाग्छौँ। यो एउटा कच्ची रोड छ है। यो कच्ची रोड हुँदै हामी घरको लोकेसनसम्म चाहिँ पुग्छौँ।
बाटो चाहिँ यही नै हो है। यो घरसम्मकै बाटो यस्तै छ। बर्खाले गर्दाखेरि अलि हिलो हिलो भइरहेको छ हैन। अब देख्न सक्नुहुन्छ तपाईँले बाटो चाहिँ यहाँबाट धेरै छैन, यो अलिकति मोडले गर्दाखेरि मात्र अलिकति टाढा जस्तो देखिएको हैन। घरको लोकेसन चाहिँ त्यहीँ नजिकै छ। त्यहीँ मिलन चोकबाट सिधा छिर्यो भने 2-3 पाइलाकै कुरा हो। खासमा चाहिँ अब बाटोले गर्दा यस्तो मोडेर आएको मात्र हो। बाटो चाहिँ यही हो है। यहाँबाट फेरि हामी टर्निङ गर्छौँ। अब बाटो चाहिँ त्यहाँ 13 फुट थियो हैन, अब यहाँबाट चाहिँ 10 फुट बाटो हुन आउँछ है। घर चाहिँ ऊ त्यहीँ त्यो देख्न सक्नुहुन्छ, ऊ त्यहाँनिर बनिरहेको हो। यहाँबाट बाटै टर्निङको छ। फेरि बाटो यहाँ हिलो हिलो छ एकदमै यो बर्खाले गर्दाखेरि है। बाटो चाहिँ यही हो, अहिले बर्खाले गर्दा हिलो हिलो छ। यो 10 फुटको बाटो यहाँ भित्रबाट चाहिँ हुन्छ, यो चाहिँ यहाँसम्म चाहिँ 13 फुटकै बाटो छ है। घर चाहिँ यही हो। यहाँ ढलान कार्य भइरहेछ है घरमा चाहिँ। घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ। यो घर चाहिँ तपाईँको 2.5 आनामा बनेको घर हो है। बाटो यही हो। त्यो घरमा जानलाई चाहिँ यहाँबाट यो घरसँगैको बाटो जानुपर्छ, यता चाहिँ अर्कैको जग्गा छ है। 2.5 आनामा बनेको घर चाहिँ यही हो। यो चाहिँ अर्को एक तला पनि उठ्न लागेको छ है। यो चाहिँ मैले किनभने तपाईँलाई बन्दा बन्दै नै बिक्रीमा छ भनेर चाहिँ जानकारी गराउनको लागि देखाएको। यसको रुमहरू पनि देखाइदिन्छु म भित्रतिर हैन। यो रुम भइहाल्यो, देख्न सक्नुहुन्छ। अब यो चाहिँ बाथरुम हो, खासमा बाथरुमको लागि राखिएको छ है। अब यतापट्टि दुईटा कोठा छ, यो एउटा कोठा भइहाल्यो है। कोठा त्यति ठुलो पनि छैन, ठिकैको छ। यो अर्को कोठा भइहाल्यो, झ्यालको लागि व्यवस्था छ यहाँनिर, देख्न सक्नुहुन्छ यहाँ बाहिरको पनि। यो चाहिँ सेम तलको जस्तै माथिल्लो तलामा पनि सेम नै छ है। अब यो चाहिँ तपाईँको 3 तला, अझै अर्को एक तला थपिँदैछ। दुई चार दिनमा है, एक डेढ हप्तामा चाहिँ यो फेरि अर्को ढलान हुने उसमा छ, सुरुवातमा छ। सेम तलको जस्तै छ यसको कोठा चाहिँ माथि पनि। यो चाहिँ 2.5 आनामा बनेको घर हो हैन। अब यसको रेट चाहिँ तपाईँको फिक्स गरिएको छैन। तपाईँहरू आउनुहोस्, आफैले कति लाग्छ, के छ, यहाँ चलन चल्तीमा चाहिँ दिने भन्ने कुरा गरिएको हुनाले चाहिँ मैले यो भिडियो चाहिँ हजुरहरूलाई प्रस्तुत गरिएको छु हैन। अब दुईजना आपसी सहमतिमा बसेर के कति चाहिँ गर्न सकिन्छ भनेर चाहिँ अब यो बनाउनुभन्दा, तयारी हुनुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ कम रेटमा पनि पाउन सक्नुहुन्छ। अब भोलि बनिसकेपछि यसको रेट छुट्टै पनि हुन जान्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो बन्दा बन्दैमा चाहिँ मैले यो भिडियो चाहिँ प्रस्तुत गरेको छु। अब यसमा चाहिँ के छ, कसरी छ भन्ने कुरा चाहिँ आपसी सहमतिमा बसेर अब यहाँको जग्गाको चलन चल्ती कति छ र घर के छ भनेर सबै कुरा हेरेर चाहिँ त्यसपछि चाहिँ रेटको चाहिँ हामी कुरा गर्छौँ हैन। यसको लागि तपाईँले एकचोटि भिजिट गर्नुहोस्, आउनुहोस्, मन छ भने, मन पर्छ भने, यदि इच्छुक हुनुहुन्छ, लिनु नै चाहनुहुन्छ भने आउनुहोस्, बसौँ, छलफल गरौँ भन्ने चाहिँ प्रविधिले चाहिँ यो भिडियो चाहिँ मैले प्रस्तुत गरिदिएको हुँ है। अब यसको लागि के छ, अब तपाईँलाई केही सोध्ने इच्छा छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा चाहिँ नम्बर हुनेछ, त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला तथा च्यानललाई चाहिँ सबभन्दा मुख्य कुरा भनेको च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो चाहिँ म लिएर आइरहनेछु। यति भन्दै अहिलेलाई चाहिँ बिदा चाहन्छु। नमस्ते।